भौतिक आशिष चाहिँ बढ्दै जाने रहेछ। जब आत्मिक आशिष बढ्छ नि, भौतिक आशिष बढ्दै जान्छ। हाम्रो जागिर पनि नयाँ नयाँ, तलब पनि बढ्दै बढ्दै थाहै नपाइकन बढ्दो रहेछ हौ। छेउको साथीले यसो गर्नुहोस् त, तिमीलाई थाहा छ, थाहै नपाइकन मेरो उन्नति हुँदैछ भन्नुहोस् त। हालेलुया। तर थाहा चाहिँ गर्नुपर्छ नि, फेरि थाहा गर्नुपर्छ, थाहा गर्नुपर्छ। तपाईँको जागिर पनि, जागिर अर्थात् नोकरी र आउने बाटो आउने बाटो हो। अनि तपाईँको सानो ठुलो जस्तो भए पनि घर छ, थिएन भने पनि रेन्टेड हाउस छ, नेपालमा हो भने बहालको घर छ र यता हो भने भाडाको घर छ। कमसेकम तपाईँको टाउको भिजेको छैन, मूल कुरा चाहिँ त्यो हो नि। र म साह्रै लामो वचन ल्याउँदिनँ होला भन्दा पनि ठेकान छैन, कतिसम्म पुग्छ थाहा भएन मलाई, तर जे होस् म छोटो बोल्ने मान्छे भनेर तपाईँहरूलाई थाहा छ। म एफिसी भन्ने पत्री बाइबलको त्यसको 2 अध्यायको 8 र 9 पदलाई आधार बनाएर अगाडि बढ्न माग्छु। एफिसी म आफै पढ्नु पर्यो। 2 अध्यायको 8 र 9 पदमा यसरी लेखेको रहेछ। हामी अरू पनि कतिवटा पदहरू आज पढ्नेछौँ। किनभने तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौ, र यो त तिमीहरू आफैबाट होइन, यो परमेश्वरको वरदान हो, कामबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ, किनभने हामी उहाँका सृजना हौँ। अनि एक दुईवटा खण्ड म अहिले नै पढिराख्नु पर्यो, भरे पढ्छु पढ्दिनँ मलाई थाहा भएन। दोस्रो कोरिन्थी 5:17 पद पनि पढिराख्दाखेरि राम्रै हुन्छ होला। 5:17 पदमा यसरी लेख्दो रहेछ, यसरी कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुराना कुराहरू बितिसके, हेर ती नयाँ भइसकेका छन्। अनि सधैँ नै पढिराखेकै पद हो त्यो, र पनि भजन सङ्ग्रह 133 को 1 पद पनि पढिराख्दाखेरि राम्रै हुन्छ। भजन सङ्ग्रह 133 को 1 पदमा यसरी लेखेको रहेछ, समाजका दाजुभाइहरू आपसमा एकतामा भएर बस्नु कति असल र मनोहर कुरा हुन्छ। ओके, भरे हामीले समय पायो भने म एक दुईवटा, सायद दुईवटासम्म पद बिचमा म पढ्नेछु। अनि अहिलेलाई जहिले पनि परमेश्वरको वचन ल्याउँदै गर्दाखेरि मलाई चाहिँ क्याप्सन हाल्नु मनपर्छ, हेडलाइन हुनैपर्छ त्यहाँ, शीर्षक हुनैपर्छ त्यहाँ। विषय छैन भने गोल पोस्ट नभएको गोली जस्तो लाग्छ मलाई, अनि गोल पोस्ट हुनुपर्छ। र त्यो गोल पोस्ट अर्थात् मैले आज हजुरसँग बोल्नुपर्ने टपिकको नाम चाहिँ हो अनुग्रहको नदीले आशिषहरू बगाएर ल्याउँछ भन्ने टपिकमा म बिस्तारो अगाडि बढ्दैछु। सबले बरु मुखैले भनिदिनु भयो भने त्यो तपाईँकै जीवनमा आउने कुराहरू हो, र सबले मेरो साथमा हात हल्लाउँदै भनिदिनुहोस् त, तर छेउको साथीलाई चाहिँ कुइनाले नघोच्नु होला। सबले मेरो साथमा भन्नुहोस् त, अनुग्रहको नदीले आशिषहरू बगाएर ल्याउँछ। अझै दुईपल्ट, अनुग्रहको नदीले आशिषहरू बगाएर ल्याउँछ। अझै एकपल्ट, अनुग्रहको नदीले आशिषहरू बगाएर ल्याउँछ। अनि यसको आधार मैले एफिसी 2:8 र 9 पद अघि नै मैले पढिहालेँ। अनि परमेश्वरको वचनले जे भन्छ त्यो 100% सत्य हो। तपाईँलाई लागोस् या नलागोस्, परमेश्वरको वचन 100% सत्य छ। कोही बेला हाम्रो अनुभवसँग मिल्दैन परमेश्वरको वचन, कोही बेला हाम्रो अनुभव हाम्रो बुझाइसँग मिल्दैन परमेश्वरको वचन, तर आफैलाई भन्नुपर्छ त्यो नाथुले अनुभव नगरेर के हुन्छ, त नाथुले कुरा नबुझेर के हुन्छ? परमेश्वरको वचन चाहिँ एक न एक दिन गएर तैँले कुरा बुझ्छस्। अहिलेलाई कुरा नबुझेकोमा थुक निल। म आफैलाई चाहिँ त्यसै भन्छु, कोही बेला म वचन पढ्छु तर बुझ्दिनँ, पढ्छु म वचन तर म बुझ्दिनँ, अनि नबुझेपछि एक क्षण चुपचाप लाग्छु म। यसले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई आत्माको उचाइतिर लगेन र अर्थ नवर्तको क्वेसनहरूतिर लग्यो भने तपाईँले टर्च लाइट खोज्दै गर्नु, त्यो खाडलतिर जाँदै गरेको प्रश्नहरू हो त्यो। बाइबल पढ्नु पढ्नु भनेर पनि मलाई एक्ज्याक्ट अर्थ लागेन। बाइबल पढ्दा बाइबलले तपाईँलाई अलिकति आत्माको उचाइतिर लाँदै गरेकै हुनुपर्छ, नत्र भने चेपागाडा हुन्छ, टाउको ठुलो मुटु सानो। यसले गर्दाखेरि ब्राकेटभित्र त्यो कुराहरू राखेर हामी चेपागाडा हुने छैनौँ भनेर छेउको साथीलाई घोचेर भन्नुहोस् न। हालेलुया। हामी के हुने छौँ भने छैनौँ अरे, चेपागाडा हुने छैनौँ। तर म आशा गर्छु तपाईँ समुद्रको मागुर माछा चाहिँ हुनुहुनेछ। हालेलुया। मलाई मत्तीगढा ट्याक्कै मन पर्दैन, अब उडाउनु भएको छैन, हतपत्त म मत्तीगढामा जाँदिनँ, रुमाल किन्नु भ्याउँदिनँ नि त म। एउटा रुमालले हुँदैन, दुईटा रुमालले हुँदैन, तिनटा रुमालले हुँदैन, चारवटा रुमालले हुँदैन, कुद्नु नि म लठुवा। त्यो सुक्तीको गोदामको अगाडि उभिएर त्यहाँबाट भाइ सिटी सेन्टर गयो भने त सकिगयो नि, त्यो त मेरै गल्ती हो नि। म मत्तीगढाको त्यो सुक्ती गोदाममा उभ्नु हुँदैन नि म त। कतिपल्ट कतिवटा कुराहरू सुक्ती गोदाममै उभिएर बोलेको जस्तै कुराहरू छ क्रिस्चियन दुनियाँभित्र। परमेश्वरले हामीलाई स्वर्गीय सिटी सेन्टरतिर लाँदै हुनुहुन्छ। यहाँ छेउको सिटी सेन्टर होइन है। परमेश्वरको राज्य पनि त्यो हङकङको पिक टावर जस्तै हो। तपाईँ हिँडेर जाने कोसिस गर्नुभयो भने तपाईँ कहिल्यै पुग्नुहुन्न, तर क्याबल कारमा जानुभयो भने छिटै पुग्नुहुन्छ। अनि अनुग्रह भनेको क्याबल कार हो। कुरै नबुझी एकपल्ट ताली बजाइदिनुहोस् न। तपाईँ र मैले आफ्नो कोसिसमा परमेश्वरको राज्य पाएको होइन। तपाईँ र मैले जुन आत्मिकताको रहस्यमय कुराहरू अहिले हामीलाई बिस्तारो थाहा हुँदैछ, हाम्रो ज्ञानले, हाम्रो बुद्धिले, हाम्रो ताकतले, हाम्रो प्रयासले यस्तो भएको होइन। यो त केवल परमेश्वरको अनुग्रहले मात्रै भएको हो। प्रभुलाई धन्यवाद होस्। त्यसो भए यदि कोही यो विषयमा अल्झिराखेको थियो भने, यदि कोही यो विषयमा अझै पनि म त परमेश्वरको राज्यमा जान्छु के त भनेर क्वेसन गर्दैछ भने तपाईँको निम्ति हो यो आजको म्यासेज, तपाईँको निम्ति हो। तपाईँ आफ्नो प्रयासमा परमेश्वरको घरमा जान चाहनुहुँदैछ, जानुहुन्न, जान सक्नुहुन्न। तपाईँ आफ्नो प्रयासमा जानै सक्नुहुन्न। मैले त सोचेँ म त जान सक्दिनँ। त्यसले गर्दा म भर परे, सिधै परमेश्वरमाथि भर परे। स्वर्ग राज्य न मैले देखेको छु, न त्यहाँको आकार मलाई थाहा छ, तर तपाईँले भनेको कुरा पत्याएको हो। मैले परमेश्वरलाई के भने, तपाईँले भनेको कुरा पत्याएको, तपाईँले भनेको कुरा अरू कुनै म्यागजिनमा होइन, बाइबल मेरो हातमा छँदैछ। अनि यहाँ पढ्दाखेरि मैले पत्याएँ, परमेश्वरले मलाई त्यहाँ लानको निम्ति उहाँ क्रुसमा टाङ्गिएर, दुईवटा हातमा काँटी ठोकिएर, दुईटा खुट्टामा काँटी ठोकिएर, काँडाको मुकुट लगाएर, कोखामा भाला रोपेर, 39वटा कोर्राका चोटहरू खाएर, त्यही पनि एकैपल्टमा सधैँको लागि, सबैको लागि भन्दा पनि विश्वास गर्नेहरूको लागि मात्रै, फेरि विश्वास गर्नेहरूको लागि मात्रै चाहिँ येशूको बलिदान हो। अनि उहाँले तपाईँ र म विश्वास गर्नेहरूको निम्ति सधैँको लागि, एकैपल्टमा सबैको लागि उहाँ क्रुसमा टाँगिसक्नु भएको छ, उहाँ सिद्ध बलिदान हुनुहुन्छ। उहाँलाई त्यहाँ हामीले केही थप्नु पनि छैन, त्यहाँ घटाउने त कुरै आएन। परमेश्वरको अनुग्रह घटाउने कुरा आएन। परमेश्वरको अनुग्रहमा तपाईँ र मेरो प्रयासलाई थप्ने कुरा आएन। यति मात्रै गर्नुपर्ने मैले बुझेँ। प्रभु, म पनि तपाईँ घरमा जान्छु नि, साइन गरौँ म ध्रुव शिष्य, त्यही त खोजेको, यहाँ आइज, साइन भयो सकिगयो त। मैले त साइन गरेँ। साइन भनेको तपाईँको विश्वास मात्रै हो, तपाईँको विश्वास मात्रै हो। अनि मैले बुझेको यति मात्रै। मलाई त परमेश्वर घरमा जानु सजिलो पो लाग्यो। सबै काम त परमेश्वरले सिद्ध्याइसक्नु भएको छ भनेपछि तपाईँ आनाकानी नगरे हुन्छ। मैले त सकिनँ त हौ भन्नेकै निम्ति हो। तपाईँ सक्नुहुन्न र नै परमेश्वरले सक्नुभयो। परमेश्वरलाई कुरै नबुझिकन एकपल्ट जोरदार ताली बजाइदिनुहोस् न। हालेलुया। फेरि एकपल्ट हाम्रो टपिक बिर्सने छैनौँ। अनुग्रहको नदीले आशिषहरू बगाएर ल्याउँछ भनिदिनुहोस् न। यदि आज तपाईँ कोसिस गर्दै हुनुहुन्छ, मैले यो गर्दा पनि यो गर्न सकेन, मैले त्यो गर्दा पनि यो गर्न सकेन, म अझै पनि यो स्थितिमा कमजोरी छु, अझै पनि यो कुरामा तलमाथि भइराखेको छु र म कन्फ्युजनमा छु, तपाईँ भन्दै हुनुहुन्छ भने तपाईँको निम्ति आवाज चाहिँ यही हो परमेश्वरको। आज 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 अहिले वचन सुन्दै गर्दाखेरि नै तपाईँले साइन गरिहाल्नुहोस्, साइन गरिहाल्नुहोस् परमेश्वरसित। परमेश्वरले तपाईँको निम्ति सजिलो बनाएपछि तपाईँले अप्ठ्यारो बनाउँदाखेरि ठुलो मूर्खता हुनेछ। तपाईँले क्रिस्चियन जीवनलाई साह्रै अप्ठ्यारो नबनाउनुहोस्। परमेश्वरको अनुग्रहलाई चुपचाप समात्नुहोस् अनि आफ्नो बनाउनुहोस्। उहाँ त मामा होइन, उहाँ त फुपा होइन, उहाँ त बुवा हुनुहुन्छ। बुवा मामाले पो भानिस तिमीसँग कुरा गरौँ भनेको यो मेरो छोरो यो छोरीको निम्ति जग्गा जमिन बाँडफाँड भएछ, भानिस तिमी 17 वर्ष त बस्यौ कि, तर कानुनले भ्याएन, भानिसलाई एक टुक्रा पनि मिलेन। मामाको कुरा हो त्यो, फुपाको कुरा हो त्यो। तर बाउको घरमा चाहिँ सबै कुरो छ। तपाईँ र मेरो परमेश्वर चाहिँ बुवा हुनुहुन्छ। हालेलुया। तपाईँ र मेरो परमेश्वर चाहिँ बुवा हुनुहुन्छ। अनि बुवाले आनाकानी नगरिकन तपाईँको नाउँ जीवनको पुस्तकमा लेख्नको लागि उहाँ तयार भइसक्नु भएपछि त्यो तपाईँको हो। त्यसो भए म कहिले रमाउँ भनेर आवश्यकता पर्दैन। रमाउनुको लागि टाइम चाहिँदैन, रमाउनको लागि टाइम चाहिँदैन। परमेश्वरले दिइसकेको कुरामा हामी 24 घन्टा रमाउन सक्छौँ, प्रत्येक दिन रमाउन सक्छौँ। आमेन। त्यसो भए म दुईटा पोइन्ट मात्रै ल्याउँछु। अनुग्रहको नदीले जुन आशिष ल्याउँदैछ, बगाएर ल्याउँदैछ, पोइन्ट नम्बर एमा 4 किसिमको आशिषहरू छ। पोइन्ट नम्बर एमा 4 किसिमको आशिषहरू छ। अनि पोइन्ट नम्बर बीमा चाहिँ आशिषले चाहिँ धन्यवादी बनाउँछ भन्ने कुराहरू सायद म भनी सिद्ध्याउँछु होला। त यो अनुग्रहको नदीले जुन आशिष ल्याउँदैछ, आशिष चाहिँ 4 किसिमको रहेछ। म अलिकति द्रुत गतिले महानन्द एक्सप्रेस अनुसार म जाँदिनँ। यो महानन्द एक्सप्रेस मैले चढ्नै छोडिदिएको छु एनजेपीबाट। पटना पुगेर पनि रोकिबस्छ, उताबाट आउनेलाई त रोक्यो रोक्यो, उसको पछाडिपट्टि आउनेलाई पनि म पर्खिबस्छ रहेछ। त्यसमाथि पनि हाम्रो घरको आमा पनि मैसितै जानुपर्ने, फेरि महानन्द एक्सप्रेसमा नाक थुनेर मलाई पो कराइबस्छ, कहिले दिल्ली पुग्छ भन्छ। ए बाबा, ट्रेन मेरो होइन, तिनीहरूको सिस्टमै त्यस्तो, 3 दिन 3 रात लगाउँछ, अब के गर्ने, नाक थुन बरु सुत। अनि अर्को पालि चाहिँ मेरो पालो राजधानी एक्सप्रेस छाने, त्यसले 20 आवर्समै दिल्ली पुर्याइहाल्दो रहेछ। आजकल म पल्केको छु राजधानी एक्सप्रेसमा चढ्नको लागि, छिट्टो पुर्याउँछ। अनि प्रभुलाई धन्यवाद होस्।
त अब यो चार किसिमको आशिषहरू यदि अनुग्रहको नदीले ल्याउँछ भने नम्बर 1 आशिष पहिला त आत्मिक आशिष ल्याउने रहेछ, नम्बर 2 चाहिँ भौतिक आशिष ल्याउने रहेछ, नम्बर 3 चाहिँ शारीरिक आशिष ल्याउने रहेछ, नम्बर 4 चाहिँ हाम्रो साथीहरूको सफलता पनि एक प्रकारले परिपक्व मान्छेको लागि चाहिँ समाजमा भएका, हाम्रो मण्डलीमा भएका, हामीले चिने जानेका मानिसहरूले सफलता प्राप्त गर्दाखेरि तपाईँलाई आनन्द लाग्यो भने त्यो पनि आशिष हो। तर त्यो अलिकति त्यसको लागि अलिकति परिपक्वताको खाँचो पर्छ, तर त्यो पनि नो प्रब्लम, अनुग्रहभित्रै छ, परमेश्वरको अनुग्रहभित्रै छ। प्रभुलाई धन्यवाद होस्। त गर्दा हामीले आत्मिक आशिषमा चाहिँ के हेऱ्यौँ भन्दाखेरि अघि दोस्रो कोरिन्थी 5 अध्यायको 17 र भजन सङ्ग्रह 133 1 पदमा के हेऱ्यौँ भन्दा परमेश्वरले हामीलाई पुरानो सृष्टिमा रहन दिनु भएन। हामीलाई परमेश्वरले जब जब काम गर्नुहुन्छ नि कहिले इन्कम्प्लिट गर्नुहुन्न। परमेश्वरले जब जब काम गर्नुहुन्छ नि कहिले अधुरो गर्नुहुन्न। परमेश्वरले जब जब काम गर्नुहुन्छ नि कहिले अपुरो गर्नुहुन्न। आधी र आधा कल्चो काम परमेश्वरले गर्नुहुन्न। जब परमेश्वरले गर्नुहुन्छ त्यो कम्प्लिट गर्नुहुन्छ। अनि यस कारणले दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद म पत्याउँछु। मेरो अनुभवलाई भन्दा पनि बढी वचनलाई म पत्याउँछु। यसले गर्दाखेरि म वचनलाई भन्छु, धन्य दोस्रो कोरिन्थी 5:17 तँ ती छस्। म पढ्छु अनि म आफै रमाउँछु, म आफै रमाउँछु। माथिल्लो कोठामा एक्लै रमाउनु मजा लाग्छ मलाई। त माथिल्लो तल म किन रमाउँछु भन्दाखेरि मेरो बाइबल खुल्ला हुन्छ, अनि बाइबल खुल्ला भएको बेलामा पदले मसँग बोलिबस्छ, त नयाँ सृष्टि होस्, त नयाँ सृष्टि होस्, त नयाँ सृष्टि होस् भनिबस्छ दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदले। अनि म भन्छु होला त्यस्तो त छुइनँ त, चुप, तेरो अनुभवमा विश्वास गर्छस् कि मेरो वचनमा विश्वास गर्छ? परमेश्वर भन्छ वचनै ठुलो हो, मेरो अनुभवभन्दा वचनै ठुलो। अनि वचनले भन्छ तँ नयाँ सृष्टि होस्। मलाई खुसी लाग्छ, परमेश्वरले इन्कम्प्लिट काम गर्नु भएन मेरो जीवनमा, अनि तपाईँको जीवनमा पनि परमेश्वरले इन्कम्प्लिट काम गर्नुहुन्न। छेउको साथीलाई अलिकति हलुका घोचेर भन्नुहोस् त, तिमी पनि नयाँ सृष्टि जस्तो पो देख्दैछु त, घोचिदिनुहोस् त अलिकति। हालेलुया, तिमी नयाँ सृष्टि हो। हालेलुया। त नयाँ सृष्टि चाहिँ मलाई के जस्तो लाग्छ भने अघि नै मैले भने तपाईँ नयाँ सृष्टि हुनुभएको छ। तपाईँलाई परमेश्वरले त्यो मत्तीगढाको हाटको सुक्ती बजारमा परमेश्वरले अब राख्नुहुन्न, तर आत्मामा परमेश्वरले तपाईँलाई हिमालको चुचुरामा, आत्मामा है, तर आत्मामा हिमालको चुचुरामा पुर्याइसक्नु भएको छ। अनि तपाईँले भन्नु पर्यो, म हिमालको टाकुरामा उभिएको छु। जसरी हिमाल सेतो भयो परमेश्वरको अनुग्रहले, मेरो कोसिसले होइन, परमेश्वरको अनुग्रहले, मैले गरेको कामले होइन, परमेश्वरको बलिदानले, मैले गरेको दिएको दश अंशले होइन, यीशुको रगतले, मैले दिएको भेटीले होइन, परमेश्वरको उपस्थितिले मेरो जीवन सेतो न सेतो भइसकेको छ। ताली नबजेको हेर्नु नि, तपाईँको जीवन सेतो भइसकेको छ, तपाईँ उज्यालो भइसक्नु भएको छ। तपाईँ घोषणा मात्रै गर्नुहोस्, अब घोषणा मात्रै। छेउको साथीलाई गएर नभन्नुहोस् तिमीलाई कस्तो लाग्छ मेरो जिन्दगी, उसले त आरिस गरेरै कालो न कालो भनिदिन्छ फेरि। त त्यसले गर्दा नपत्याउनुहोस् मान्छेको कुरा, नपत्याउनुहोस्, वचनको कुरा पत्याउनुहोस्। परमेश्वरको वचनले भन्छ तपाईँ हिमाल जस्तो सेतो भइसक्नु भएको छ। आज घोषणा गर्नुहोस् त फेरि एकपल्ट, म हिमाल जस्तो सेतो भइसकेको छु। तिमी छेउकोले जेसुकै भन, तर म आफै चाहिँ भन्छु म हिमाल जस्तै सेतो भइसकेको छु। मलाई परमेश्वरले हिमालको टाकुरामा राखेको छ। मैले त्यो मट्टीगढाको हातबाट म निस्किसकेर हिमालको टाकुरामा पुगिसकेको छु। दोस्रो कोरिन्थी 5:17 पदले त्यही भन्छ। हालेलुया। स्वीकार गर्नुहोस् यो कुरालाई। यो तपाईँको प्रयासले हुनेवाला छैन, परमेश्वरको अनुग्रहले चाहिँ भइसकेको छ। आमेन। म खुसी छु, तपाईँ खुसी हुनुहुन्छ? अझै कोट्याउनुहुन्छ? होइन, दाग छ त हौ, छोडिदिनुहोस् त्यो तपाईँको दाग छोडिदिनुहोस्। येशूले सेतो भनेपछि चुपचाप तपाईँले सेतो नै भन्नुपर्छ।
परमेश्वरले तपाईँलाई सेतो भनिसकेको छ, हिउँ जस्तो सेतो भनिसकेको छ। यसै कारणले तपाईँ स्वीकार गर्नुहोस्। परमेश्वरले पनि ठिकै छ, यो छोराले नै स्वीकार गर्यो, छोरीले नै स्वीकार गर्यो, म स्वीकार गरेपछि यसलाई 100% हिउँ नै भनिदिए लु त, जिरा अलिकति पऱ्यो होला त ठ्याक जिरा सिरा निकाल। कोही कोही बेला जिरा पर्छ त्यहाँनिर बेहोरा देखाउनुको लागि। तर भन्न छ यीशु नाउँमा त्यो जिरा निस्की, यहाँ स्वर्गबाट हिरा आइसकेको छ। हालेलुया। चमकदार। परमेश्वरको उपस्थितिमा गएर पनि चमकदार भएन भने चाहिँ कुन चाहिँ ओडारमा गएको फेरि? परमेश्वरले तपाईँ र मलाई चमकदार बनाइसक्नु भएको छ। हालेलुया। अनि सुन्दर कुरो चाहिँ तपाईँ व्यक्तिगत रूपमा मात्रै उज्यालो हुनुभएको छैन, तपाईँले एउटा सुन्दर झुन्ड पनि पाउनु भएको छ। हिमाली सालोम चर्च बाबुबासामा तपाईँ कन्टिन्यू आउनु भएको छ। अनि तपाईँलाई माया गर्ने, वास्ता गर्ने, तपाईँलाई खोक्दा पनि फोन गरेर होइन खोक्दै पो रहेछ त भन्नेहरू छन् त। यो एउटा सुन्दर झुन्ड हो। यसको लागि हामीले सामूहिकतामा परमेश्वरलाई धन्यवाद भन्नुपर्नेछ। अनि साथसाथै छेउको साथीको लागि पनि। आमेन। त यो प्रकारको झुन्ड परमेश्वरले हामीलाई दिनुभएको छ उत्साह र प्रेरणाको लागि। आमेन। र त्यसो भए हामी हाम्रो झुन्डको लागि पनि एकपल्ट परमेश्वरलाई ताली बजाउन। वाउ! कोही कोही बेला एकजनाले न्यु खोज्छ, वाउ भनिदिनुहुन्छ। त्यो ठुलो कुरा होइन, त्यो झुन्डमा त्यस्तै हो। कोही कोही बेला हुन्छै हुन्छ, त्यो चिटिक्क परेको कहाँ हुन्छ हौ मण्डली? म पत्याउँदिनँ, चिटिक्क परेको हुँदैन। चिटिक्क त आफै बनाउँदै पो जानुपर्छ त। चिटिक्क त आफै बनाउँदै जानुपर्ने कुरा हो, तलमाथिको कुराहरू हुन्छ। मान्छे त हो, हामी मान्छे त हो। घरि बोल्नु जान्दैन, घरि हेर्नु जान्दैन, कोही बेला चस्मा मिलाउनु पर्छ। र पनि तर हाम्रो अनुभव भन्दा पनि परमेश्वरको शक्तिशाली वचन चाहिँ शक्तिशाली हो। भजन सङ्ग्रह 133:1 पदमा हामीलाई परमेश्वरले समाज भनेर भन्नुभएको छ। हाम्रो झुन्ड एउटा समाज हो। अनि हामी एउटाले अर्कोलाई हाम्रो हविगत अनुसार, हाम्रो समय अनुसार, हामीसित भएको समय अनुसार, अर्थात् हाम्रो व्यस्तता र अव्यस्तताको माझभित्र, अब व्यस्त भएर कहीँ कतै छ भने त्यो त हाम्रो प्रब्लम भएन, तर यी हुँदा हुँदै पनि कानले सुनेर सिरक ओढेर त के पर्यो, पत्ता पत्ता परेको च्यादर ओढेर अहिले गरममा सुति बस्यो भने त्यसको अर्थ हामीले झुन्डको अर्थ नबुझिराखेको हुनसक्छ। यसै कारण परमेश्वरलाई धन्यवाद होस्। हामी एक एकलाई परमेश्वरले केही न केही जिम्मेवारी दिनुभएको छ। आफ्नो जिम्मेवारीहरू एकातिर थन्काएर पनि जब राम्रै भएको बेलामा भेटिरहनु मलाई आवश्यकता लाग्दैन। राम्रै खाइराखेको छ, मजाले खाइरहेको छ, गएर उसको भाग छुट्याइदिनु जस्तो मात्रै लाग्छ। बरु आपतको बेलामा चाहिँ हामी त्यहाँ उपस्थित हुने नै छौँ। आमेन, आमेन भन्नुहुन्छ। अनि यो झुन्डलाई चाहिँ म झिँगाको झुन्ड भन्दिनँ, यो झुन्डलाई चाहिँ म मौरीको झुन्ड भन्छु। मौरीको झुन्ड चाहिँ गोला पर्यो कि त टप टप मह चुन्दै गरेको हुन्छ चाका बनाएर। प्रभुलाई धन्यवाद होस्। अनि हिमाली सालोम चर्चको झुन्डा चाहिँ मौरीको चाका हो भनेर छेउको साथीलाई नै भनिदिनु, तिमी त कस्तो गुलियो छौ भनिदिनुहोस् न। हालेलुया, हालेलुया। हामी गुलियो छौँ, हामी मौरीको चाका जस्तो छौँ। अनि के, किनभने हामी हरियो झिँगा होइन नि त, हामी बेहोरा छैन हरियो झिँगाको। फेरि बल्ल बल्ल आएको हैजा ल्याउँछ। परमेश्वरले हामीलाई हरियो झिँगा हुनको लागि बोलाएको छैन, परमेश्वरले हामीलाई मौरी हुनको लागि बोलाएको छ। अनि हामी बिहान जुरुक उठ्ने बित्तिकै भनौँ, म मौरी हो, म मौरी हो, म मौरी हो, परमेश्वरको वचनले मलाई मौरी बनाएको छ भन्नुभयो भने तपाईँ मौरी नै हुनेछ। भन्नु बिर्स्यो कि त हरियो हरियो हुन्छ नि, फेरि झिँगा हुन्छ। भन्नु बिर्सने छैनौँ। आमेन। त परमेश्वरले मलाई सहायता पुर्याउन्। अनि यो त भयो आत्मिक आशिष, तर आत्मिक आशिषले भौतिक आशिष पनि ल्याउँछ। आत्मिक आशिषले भौतिक आशिष पनि ल्याउँछ। अनि भौतिक आशिषमा तपाईँ र मैले गर्दै गरेको जागिर या नोकरी त्यो भौतिक आशिष हो। अनि रिटायर्ड भएको भए तापनि कमसेकम राम्रो प्रकारको पोकाइ भनौँ न पाउनु भएको छ। अनि प्रभुलाई धन्यवाद होस्। र जतिजनाले जागिर गर्दै हुनुहुन्छ, कति तलब पाउँछ, कति कम्ती कति बेसी होइन, कमसेकम पाउँछ त। यसकारण त्यो पनि भौतिक आशिष चाहिँ आत्माबाट सुरु भएको हो, बेसी र कम्तीको कुरै आएन। म जब सेवकाईमा पसेँ अनि एउटा संस्थाले मलाई गजबको सेलेरी दियो त्यो समयमा 150, त्यसपछि बढायो 300, 30 रुपियाँ दशांश गइहाल्थ्यो, 270ले एक महिना घर चल्थ्यो। मलाई मजा चाहिँ के लाग्थ्यो भने एक महिनाको चाहिँ त्यति बेला मर्तेलको चलन थियो, 16 लिटर मर्तेल लाग्छ एकैचोटि, 16 लिटर, बिचमा पैसा हुँदैन नि त। 16 लिटर मर्तेल ल्याएर घर चाहिँ चल्थ्यो, कमसेकम घर चल्थ्यो। त्यति बेला कहीँ कतै दिनु पर्दैन थियो, मान्छे चिन्दैन पनि थियो। अनि तर अहिले आएर स्थिति अर्कै छ, परमेश्वरलाई धन्यवाद होस्। तर त्यस्तो स्थितिमा पनि परमेश्वरले हामीलाई सहायता पुर्याउनु भयो। भौतिक आशिष चाहिँ बढ्दै जाने रहेछ। जब आत्मिक आशिष बढ्छ नि, भौतिक आशिष बढ्दै जान्छ। हाम्रो जागिर पनि नयाँ नयाँ, तलब पनि बढ्दै बढ्दै थाहै नपाइकन बढ्दो रहेछ हौ। छेउको साथीले यसो गर्नुहोस्, तिमीलाई थाहा छ, थाहै नपाइकन मेरो उन्नति हुँदैछ भन्नुहोस् त। हालेलुया। तर थाहा चाहिँ गर्नुपर्छ नि, फेरि थाहा गर्नुपर्छ, थाहा गर्नुपर्छ। तपाईँको जागिर पनि, जागिर अर्थात् नोकरी र आउने बाटो आउने बाटो हो। अनि तपाईँको सानो ठुलो जस्तो भए पनि घर छ, थिएन भने पनि रेन्टेड हाउस छ, नेपालमा हो भने बहालको घर छ र यता हो भने भाडाको घर छ। कमसेकम तपाईँको टाउको भिजेको छैन, मूल कुरा चाहिँ त्यो हो नि। एक न एक दिन त त्यो बिस्तारो बनिँदै जान्छ। धीरजको आत्माले, परमेश्वरको आत्माले तपाईँहरू मेरो जीवनमा काम गर्छ। अनि अर्को कुरो चाहिँ कतिको घरमा गाडी छ, गाडी हुनेले परमेश्वरलाई धन्यवाद भन्नुहोस्, अनि गाडी नहुने पनि सन्चै बस्नुहोस्। म सन्चो जस्तो छु नि, शिव भाइ छँदैछ, किन किन्नु फेरि मैले। यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। र हामीलाई परमेश्वरले भौतिक आशिषको लागि बिहानदेखि लिएर बेलुकीसम्म हाम्रो घरमा खानेकुराको अभाव भएको छैन। किन भन्दाखेरि हाम्रो जीवनमा आत्मिक आशिष बढेको छ। यो चाहिँ अनुग्रहको नदीले ल्याएको आशिष भएको कारणले आत्माबाट सुरु हुँदाखेरि मात्रै भौतिक आशिष पनि बढ्दै जान्छ। आत्मामा रोकियो कि त तपाईँले थाहा गर्दै जानुहोस्, अलिअलि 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 घट्दै जान्छ। अत्तो पत्तो नभइकन एटिएम पो हाँस्दै गरेको हुन्छ। याद गर्नुहोस्, हाँस्दै होइन रुँदै गरेको हुन्छ एटिएम। म के भएँ याद गर्नुहोस्। तर परमेश्वरलाई धन्यवाद होस्, भौतिक आशिष दिनको लागि पनि हाम्रो परमेश्वरको हात चाहिँ सिकुडिएको छैन। परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाइदिनुहोस्। हालेलुया, हालेलुया। भौतिक आशिष बढ्दै जाँदैछ। अनि अर्को कुरो चाहिँ शारीरिक आशिष पनि छ। त्यसमा शारीरिक आशिषको जीवनमा चाहिँ हेल्थको कुराहरू छ, तन्दुरुस्तीको कुराहरू छ। दुईटा कुरा छ। तन्दुरुस्त शरीर परमेश्वरले दिनुहुँदो रहेछ, आत्मिक आशिषबाटै बगेर आउँदो रहेछ। हाम्रो आयुष्यको बाटोदेखि लिएर हाम्रो शरीरमा पनि अब स्पेसल ग्रेस त भन्नु मिल्दैन होला, म चाहिँ हस्पिटल अहिलेसम्म सुतेको छैन, हो कि होइन त्यो थाहा छैन मलाई। ग्रेस सबैको एउटै हो, परमेश्वर पक्षपातको परमेश्वर होइन। कसैलाई काखा कसैलाई पाखा, ध्रुव शिष्य चाहिँ सानो सानो खालको छ, त्यसले गर्दा हस्पिटलमा हराउँछ भनेर मलाई जानु नदिएको त होइन होला। तर पनि एउटा कुरो चाहिँ परमेश्वरले मलाई के ज्ञान दिएको छ भने सुँगुरको मासु पाकेको दिन दुई चोक्टाभन्दा बेसी खाँदिनँ। कुरा त्यो खानु त सक्छु नि 18वटै पनि, तर परमेश्वरले ज्ञान पनि दिएको छ, यति भए सन्तोक गर्ल, निन्द्रा राम्रै लाग्छ भनेपछि सुत्छु नि म। खानुमा अलिकति होसियार हुनको लागि परमेश्वरले हामीले अनुग्रह गर्नुभयो भने डायबिटिसलाई भन्नु पर्दैन, welcome to diabetes. यसले गर्दा म चाहिँ welcome गर्दिनँ, बरु डायबिटिस ल्याउने चिजलाई भन्छु त खसीको मासु अलिक पर सर। सकेको बिचरा एकछिन रिसाउँछ हो र, म छुदिनँ, मिठो हुन्छ, तर खानु मन नपरेर होइन, खाँदाखेरि त्यसले मलाई बिगार्छ भने त्यसमा डुब्ने काम के छ?
त्यसले गर्दाखेरि यो पनि आशिष हो। शरीरमा भएको तन्दुरुस्ती पनि परमेश्वरले दिनुभएको आशिष। उन्नतिमा धन्यवाद दिने मान्छेको आफ्नै उन्नति हुन्छ। अरूको उन्नतिमा दाँत किटिटी पारेको, त्यसमा चाहिँ दाँत फुस्केकोहरूले अब कहाँबाट हुन्छ? त्यसले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई दाँत किट्नको लागि होइन, तर दाँतले असन्तुष्ट कुराहरूलाई किटिटी पारेर त्यसलाई निल्नु राम्रो कुरो। परमेश्वरलाई धन्यवाद। पृथ्वीमा तपाईँ र म छौँ, अरूको पनि उन्नति होस् भनेर तपाईँ र मैले लगातार प्रार्थना गरिबस्नुपर्छ। लगातार लगातार। म चाहिँ क्रिस्चियनहरूको लागि मात्रै म प्रार्थना गर्दिनँ नि, म फिल्म एक्ट्रेसहरूको लागि पनि प्रार्थना गर्छु, अनि ती जम्मै मिनिस्टर्सहरूको लागि पनि प्रार्थना गर्छु। अनि म भन्छु पृथ्वीमा भएको सबै सम्पन्न हुनुपर्छ, क्रिस्चियनहरू मात्रै होइन, सबै सम्पन्न हुनुपर्छ। मेरो इच्छा चाहिँ त्यो हो, मेरो इच्छा चाहिँ त्यो हो। त्यसले गर्दा झन् क्रिस्चियनहरू सम्पन्न भयो भने त म त खुसीले अझै दुई चोक्टा खान्छु म। ओके, यो चाहिँ भयो अनुग्रहको नदीले ल्याएको, बगाएर ल्याएको आशिषहरू, चार किसिमको आशिषहरू। अनि तर आशिष पाइसकेपछि परमेश्वरले हाम्रो ओठलाई के गर्दो रहेछ भन्ने दुईटा कुरा छ। नम्बर 1, आशिषले धन्यवादी बनाउँछ। नम्बर 2, आशिषले हाम्रो हृदयभित्र परमेश्वरले गर्नुभएका काम कुरोको लागि प्रशंसा उगाउँछ। मैले यो शब्द चलाउँछु किन अनुग्रहको नदी त्यहाँ छ, तर त्यहाँबाट उगाउनको लागि परमेश्वरले हामीलाई बाल्टी दिनुभएको छ। आमेन। बाल्टी दिनुभयो। अनि त्यो बाल्टीको बाहिरपट्टि चाहिँ ब छट्टाइकर तालबे स व आकर दन्ते स छट्टाइकर बडाइकर स विश्वास भनेर लेखेको छ। हाम्रो बाल्टीमा चाहिँ विश्वास लेखेको छ। विश्वासको बाल्टीले अनुग्रहको नदीबाट धन्यवादको कुराहरू मात्रै हृदयबाट बगेर हाम्रो ओठहरूमा धन्यवाद मात्रै आउँछ। त यसै कारणले म साप्ताहिक धन्यवाद भन्दिनँ। म बिहान जुरुक्क उठ्नु बित्तिकै म मेरो मोबाइल ट्याप्पै टिप्दिनँ, किनभने मोबाइलले अझै ट्र्यापमा पर्छ। अनि त्यसलाई मैले स्विच अफ राखेको हुन्छु। 8 बजी मात्रै खोल्छु ल, नरिसा। मैले पहिले मेरो परमेश्वरलाई धन्यवाद भन्नुपर्छ। इम्पोर्टेन्ट त होला नि कसको कलहरू, चुपचाप बस, किनभने तँलाई मैले कन्ट्रोलमा राखिनँ भने तैँले मलाई कन्ट्रोल गर्छस् फेरि। त त्यसले गर्दाखेरि म मोबाइललाई भन्छु, तँ बेसी खोलिएर तिन तमासा नगर, पहिले मेरो परमेश्वरलाई धन्यवाद भन्नुपर्छ, पहिले मेरो परमेश्वरलाई। यसकारणले म विश्वासको बाल्टीले उगाएको उगाएकै छु, म रमाउँछु। कलस्सी 2 अध्यायको 6 र 7 पदमा धन्यवाद भन्ने कुरा नै लेखेको छ। अनि दोस्रो इतिहास पढ्दिनँ आज म। 5 अध्यायको 13 र 14 पदमा चाहिँ, 13 र 14 पदमा त्यहाँ प्रशंसाका कुराहरू लेखेको छ। तर खुसीको कुरा चाहिँ के छ भने जब जब हामी परमेश्वरलाई धन्यवाद भन्छौँ, जब जब हामी परमेश्वरको प्रशंसा गर्छौँ, बादल मात्रै होइन अरे हौ, त्यो त महिमाको बादल झर्छ अरे। हिजो अस्ति मात्रै एउटा बिहान बिहानीको 5 मिनट 10 मिनटको म्यासेजमा मैले भनेको छु, तिनवटा कुरा चाहिँ भनेको छु। परमेश्वरको महिमाको बादल हेर्न चाहन्छौ? हजुर चाहन्छु। त्यसो भए प्रशंसा गर, मान्छेको होइन, परमेश्वरको प्रशंसा गर। किनभने परमेश्वरले तिम्रै लागि समुद्रमा ब्लू वेल त बनायो बनायो, तर तिमी बाबु बासाकोहरूको चाहिँ ब्लू वेल माछा भुट्ने कराई छैन भनेर झिँगे माछा बनाउने परमेश्वरको प्रशंसा गर। झिँगे माछा खाएर के साह्रो मिठो मात्रै होइन, यो झिँगे माछा बनाउने परमेश्वरको हात चाहिँ कस्तो अचम्मको, परपर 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 बुट्दै कोराप कोराप खाँदै गर्दाखेरि परमेश्वरलाई हामी धन्यवाद भन्छौँ अनि परमेश्वरको प्रशंसा गर्छौँ। जति परमेश्वरको प्रशंसा गर्यो, ओहो, हाम्रो विश्वासको बाल्टी अझै ठुलो र अचम्मको बढ्दै जान्छ। म चाहिँ विश्वासको बाल्टीले उगाउँछु। म किन परमेश्वर प्रशंसा गर्नुपर्ने कारणहरू छ, प्रशंसा गर्नुपर्ने कारणहरू छ।
समुद्रमा पनि म आफै पनि गएको हो नि त, अन्डमान निकोबार आइल्यान्डमा समुद्रमा। अनि जब आशिष भाइले मलाई फोन गर्यो, अङ्कल त 4 जनाको बप्तिस्मा छ भन्नु बित्तिकै मेरो पालो पास्टर प्रमोदलाई मैले फोन गरेँ, हेलो पास्टर बप्तिस्मा पनि रहेछ, त्यसले गर्दाखेरि तपाईँको टिकट म बेसी लाग्दैन रहेछ, र त्यति बेलाको टाइमको 15,000को टिकट म काटिदिने हो, किन मलाई समुद्रमा डुब्नु डर लाग्छ नि त, पास्टरलाई नै डुबाउनु पऱ्यो नि। र मैले भने तपाईँको टिकट म काटिदिँदैछु 15,000को, अनि तर समुद्रमा चाहिँ तिमी पस्नुपर्छ नि, म चाहिँ फोटो खिच्ने हो माथि। म त बप्तिस्मा दिनु छोडेको, किन त्यो पास्टरले गर्ने काम म आफै गरेर दुनियाँभरको तमासा म गर्न चाहदिनँ। पास्टर्सहरूलाई म इज्जत गर्छु अनि उनीहरूले गरेको काम म ट्याक छुदिनँ। त त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्, हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ। अनि कतिजनाले यो कुरा बुझ्न सकिरहेको छैन, यो बुढोले के भएको हो भने त्यस्तै भएको, परमेश्वरले मलाई जे गर भन्नुभएको छ त्यस्तै हो। र गर्दाखेरि बप्तिस्मा दिँदैमा अचम्मको सेवकाई हुँदैन, बप्तिस्मा हेर्दैमा पनि अचम्मको सेवका त हुँदैन, तर कमसेकम त्यसको नाउँ जीवनको पुस्तकमा लेखियो, त्यसमै आनन्द गर न भइगयो नि। प्रभुलाई धन्यवाद। त्यसले गर्दाखेरि मैले यो कुराहरू चारैतिर सेयर गरिराखेको छु। प्रशंसाले चाहिँ आउने बाटो पनि खोल्छ। र हिजो अस्ति प्रशंसा गर्दै थिएँ म, प्रभु तपाईँको नाउँ अचम्मको छ, तपाईँ अद्भुत हुनुहुन्छ भनेर माथिल्लो कोठामा एकछिन बादमा मोबाइल अन थियो, वाट्सएपमा एकजनाले लेखेको रहेछ, को हो को हो, नाम धरी लामो न लामो रहेछ नि त फेरि उसको। अनि एकछिन त्यहाँ मुनिपट्टि चाहिँ हेरेँ, नाम हेर्नुभन्दा पनि त्यहाँ भित्र उसले लेखेको कुरा हेरेँ, हजुरलाई अलिकति पठाइदिउ अरे। मैले भने के को लागि? होइन तपाईँको मिनिस्ट्री के के छ अरे, के के छ र भर्खर प्रेरित धारा यहाँ सुरु हुन आँटेको छ अनि हुँदै पनि छ र लगभग लगभग 1.5 महिना सकिसकेको छ, 2 वर्षसम्म चल्छ यो भनेको त। त्यसो भए एहे होइन के खासमा चाहिँ के हो भनेको अलिकति पठाइन्छ, अलिकति पनि के र 77,000 अलिकति हो, ताली नबजेको हेर्नु नि। यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद हो। जब जब तपाईँले परमेश्वरको प्रशंसा गर्नुहुन्छ नि, मान्छेलाई ढक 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 ढकाइरहनु पर्दैन, परमेश्वरले नै ढ्याप्प दिएपछि फुत्तै निकालेर पठाउँदो रहेछन्। यसकारण त परमेश्वरमाथि विश्वास गर्नुहोस्, परमेश्वरको प्रशंसा गर्नुहोस्, परमेश्वरले आफै बाटो खोल्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।